ल गाइज, आज चाहिँ हामी पोखरा क्यान्योनिङ जान लाग्यो है। केटाहरूलाई कुर्दा कुर्दा ल किस्मत र योजना आइसक्यो। अब कुशल र के छ केटा, ल के छ मेरो भाइ? अब झिङ्गे आउँदैछ होइन, अनि त्यसपछि अब झिङ्गेलाई लिएर चाहिँ हामी अब कुशललाई बाटोमा लिएर पिकअप गरेर हिँड्छौँ है गाइज। ल गाइज, अब चाहिँ हामी हिँडेको यहाँबाट। ल गाइज, अब चाहिँ हामी लाग्यो। भ्लग सुरु भयो गाइज हाम्रो है। अब सबै केटाहरू अगाडि गइसक्यो, हामी चाहिँ पछाडि नै भइयो। ल गाइज, अब कुशल पनि आइसक्यो है बाइक लिएर है। अब यो हाम्रो झिङ्गे डुङ्गे पनि बसिसक्यो है बाइकमै। अब हामी चाहिँ लाग्यौँ है, लङ्घलेको माथि भन्छ के अरे, मलाई त चिनेको ठाउँ है। ल जाऊँ, ल हिँड केटा, ल ल ल ल जाऊँ जाऊँ जाऊँ। ल है केटा, अब हामी पनि लाग्यो, हाम्रो सबै केटाहरू पनि गयो। ल है केटा, आज चाहिँ आजको मिठो भ्लग सुरु भयो। ए ल गाइज आउँदै गर, ल गाइज आउँदै गर। धेरै पछि भ्लग जाँदैछ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। ल है गाइज, अब चाहिँ म डाइरेक्ट भाइरल रोड पुगेपछि खिच्छु मिठो। अब 2 मिनटमा हामी भाइरल रोड पुगिन्छ, यहाँबाट देख्न सकिन्छ, देखेको कि देखेन थाहा छैन है, त्यही पनि हेरिदिनुहोस्। मिठो गफ हानिदिन्छु नि मैले फेरि। अहिलेको बागलुङ पोखराको भाइरल रोड यही है गाइज है। यान्दे ल ल जा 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 जाऊ जाऊ। अब हिमाल पनि आज बवाल देखिन्थ्यो तर यो बाटोबाट है गाइज है। तर के गर्नु, दुई चढे आउनु नि त सोल्टी। स्पिड हेरौँ है गाइज कतिको पुऱ्याउन सकिन्छ। स्पिड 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 ट्राई गरौँ है गाइज कतिको पुऱ्याउन सकिन्छ। 103, 110, 121, 123, 127, 129, 129 त पुग्यो है गाइज। हो भाइ, भन न, भन भन भाइ यार भन। हजुर छ छ रिरस ठकुरी, रिरस ठकुरी। अँ 9000, 9000। अँ ल ल भाइ ल ढुक्क। अँ ल ल भाइ ढुक्क। ल गाइज, अहिले चाहिँ हामी कहाँ पुग्यो मलाई आफैलाई थाहा छैन है। केटाहरूलाई कोरेको थिएँ, भर्खरै भेटेँ है। 5 किलोमिटर चलाउनु खोजेपछि यस्तै हो गाइज। कहाँनिर भन्ने नै थाहा भएन के, नत्र त ढुक्क पुगिन्थ्यो है। केटाहरूलाई थाहा होला भनेको त नरहेछ, अब के गर्नु त नि यार।
धेरै अगाडि आइसक्यौँ क्या हो क्या हामी त? कहाँ त्यहीँ दिएछौ दिएछौ? ल ल हिँड त नि, म त धेरै अगाडि आइसकेँ जस्तो लाग्यो। के गर्नु त अब, दिएछु भन्छन् केटाहरूले। ल ल दिएछु भने चाहिँ के जाने। घट्टे खोला पुगेको अवस्था है। माछापुच्छ्रे गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछ। क्या अस्ति नै हामी त्यो उसको थियौँ नि, खोलाको थियौँ नि, त्यो त्यही बाटो हो क्या जस्तो लाग्यो मलाई त।
बाँको चोकमा हो। यता भित्र धम्पुस जाने बाटो आइपुग्यो के।
धम्पुस जाने बाटोमा आएर अड्केको अवस्था है गाइस। कता माथि हो? यता उताबाट माथि हो क्या धम्पुस जाने हो।
मिलन चोक रे।
मिलन चोक उतै। त्यो अस्ति नै के अरे मर्दी खोलाको थियौँ नि, त्यही बाटो हो कि जस्तो लाग्यो कि मलाई त। अहिले केही छैन केही छैन, मैले भने हो कि मर्दी खोला जाने बाटोबाट हो केटा हो, मर्दी खोला जाने बाटोबाट हो भनेको केटाले सुन्दै नसुनिकन कुदाउँछन्। यस्तै हो, गाह्रो छ गाह्रो छ नि गाइस, गाह्रो छ। ल है केटाकेटी हो, अहिले चाहिँ हामी धम्पुस जाने ओह्रालोबाट उकालो भन्ने कि ओह्रालो भन्ने कुनै कहीँ भन्ने है, फर्क्यौँ है। हामी चाहिँ धेरै अगाडि आइएछ। तनाव भयो गाइज। ए कुशल र झिङ्गे गाई भएको अवस्था। कहाँको चोकमा हो कुन्नी मिलन चोक भन्दै कि कहाँ हो यो मिलन चोक भन्ने केटाहरू गयो। किस्मत र यो झन् अझै भेटे छैन कुशलहरूलाई है। अब सायद भेटिन्छ होला, अब चाहिँ भेटिन्छ होला है। नजिक नजिक आइपुग्यो जस्तो लाग्यो मलाई चाहिँ। मिलन चोकमा आइपुग्यो पोखमा, मिलन चोक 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 चोक। चढो चढो हे चढो चढो, भेटेन भन्दै क्या, चढो चढो हे चढो चढो। ल केटाहरूलाई भेटेको अवस्था यहाँ रहेछ है। हामी चाहिँ अब उहाँ कहाँ पुग्यो पुग्यो केटा। ओ खत्रे त यहाँ आइज न एकचोटि। खत्री भाइ तैँले गुगल म्याप बनाएको? तैँले गुगल म्याप बनाएको? तँलाई मात्र थाहा हुन्छ त कच्ची कच्चीबाट कहाँ कहाँबाट छिर्ने, गल्ली गल्ली थाहा हुन्छ तँलाई।
रमजान हे ढिलो
10 किलोमिटर रे आमा। ल गाइस पोखरा क्यान्यन यहाँबाट अझै 10 किलोमिटर रे। मर्दी खोलानिर छौँ हामी चाहिँ अहिले।
गाइस अब चाहिँ हामी फाइनल्ली पोखरा क्यान्यन पुगेको अवस्था। यहाँबाट लेफ्ट गयो भने चाहिँ पोखरा क्यान्यन। ओहो कति साह्रो भिड, धुवै धुलो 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 धुलो, सरी सरी धुवा होइन धुलो। है फाइनल्ली पार्किङ गर्दैछौँ अब हामी। यहाँबाट चाहिँ पोखरा क्यान्यन सुरु भयो हाम्रो। अब हेर्दै जाऊँ कस्तो हुन्छ के हुन्छ है गाइस। ल ठिक छ।
है गाइस पोखरा क्यान्यन चाहिँ यही हो, ठिक छ। अब चाहिँ हामी यहाँबाट चाहिँ खोलै खोलातिरैतिर। केटा खत्री केटाहरू चाहिँ त्यतै छ है। हामी चाहिँ अब यतैबाट आउँदैछौँ। बाटो पनि बबालै छ है। यो पोखरा क्यान्यन भनेको चाहिँ रेस्टुरेन्ट पनि हो कि गाइस है। यो चाहिँ मलाई मजाले छ खत्री बास है।
40मा बस्नु होला कि
केटाहरू है।
गेटवेबाट चाहिँ मलाई अस्ति एउटा
कहिले नचल्ने क्यामेरा आज चल्यो, त्यही भएर खिच्दै। ढोडे भाइ बा के छ? ए बा बा के छ? ए बा ए मा ब्याग पो रहेछ, म त मान्छे खसेको भने। अब हामी पोखरा क्यानिङ भन्ने उता हो है, लङमा छौँ हामी चाहिँ अहिले, लङघले। अब सायद हामी कि सियर घर के अरे सिधै घर पुगिन्छ है, नत्र चाहिँ अब लङघलेतिर यसो पस्न नै सकिन्छ, थाहा छैन है। एउटा हातमा चाहिँ ग्लोभ्स लगाएको छु मैले, अर्को हातमा छैन। बेला बेलामा फोन चलाइराख्ने परेको भएर मैले चाहिँ ग्लोभ्स खोलेको। के लिएछ यहाँ? मेल बोट। कताबाट उल्टा क्या? कहाँ जाने? लङ जाने या? ल या गाइस, अहिले चाहिँ हामी लङ घले जाने रे है। सरी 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 सरी, एकदम सरी, केही छैन है guys. Long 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 Bhote मोटे तेरो साथी भोटे। ल यो चाहिँ अब हामी चाहिँ लङ घले जाँदैछौँ गाइज। अब बाटो त अब मिठो छ है, के भन्नु छ र। अब साउन आएको छैन भने सरी, खानुपर्छ करी। कति किलोमिटर भनेको थियो अरे केटा? ल दोस्त के अरे गाइज, अब यो के अरे उसबाट चाहिँ 3 किलोमिटर रे है, अफरोड 3 किलोमिटर भनेपछि लगभग कहाँबाट भन्दा पृथ्वी चोकबाट के अरे के चौर रे त्यो अमरसिंह चोक चौर हो कि चोक हो कुन्नि, त्यहाँसम्म जति होला है सायद है। ल गाइज अहिले चाहिँ हामी फाइनल्ली लङ घले पुग्न लाग्यौँ। लङ गाउँ चाहिँ यही हो गाइज है, अब अरू त के भन्नु छ र है। लङ गाउँ पुग्यो, ट्राभलर्स प्लेस
ल
माथि होला नि केटाहरू त माथि गयो।
पैसा लिएर आउने।
ए किन झरेको छ है?
ल
बस न बस।
माथि अझै यहाँ भयो त तिनीहरू यहीँ भइहाल्थ्यो नि।
हो।
बस फाइनल्ली है गाइज, अब लङगाउँ पुगेको अवस्था। यहाँबाट हाम्रो लङगाउँ सुरु भयो। फेरि झऱ्यो के अरे, साइको भन्छ क्या यो, घरिघरि किन झऱ्यो बस्न।
ए ल ल ल।
यो मलाई रक्सी खाएरै हिँडे जस्तो नगर न हौ सोल्टी। ल गाइज यही हो लङघले, लङगाउँ, लङ जे भने नि भयो होइन। ए हात चाहिँ दह्रो दुख्यो, त्यही हो गाइज, अब के भन्नु अरू त। ओहो
यो त होइन,
ए मलाई चाहिँ डर है त।
राम्रो गर्ला लाग्छ। किरणले त पक्का कोरिन्थ्यो क्या त।
खै देखा मलाई
खिचिराख्नु भयो त
गुफा है केटा हो।
यो अगाडिको पोखरा है गाइस, पोखरा। हामी लङगाउँ आएको होइन, अनि हामी लङगाउँ आएको। यो चिया बगान हो, सस्तौला इलाम हो होइन, सस्तो इलाम। ऊ त्यता त्यो पोखरा हो होइन। अनि यता कुन गाउँ हो, कुन गाउँ हो होइन। भर्खरै हाम्रो केटाहरू केटीलाई गिजाएर हैरान गरेको थियो, नानी बेलुका माया लाम भनेर हैरान गरेको थियो होइन। यो हाम्रो किस्मत सिङ्गल बोय है। अनि यो हाम्रो यो झन् कलुवा भुल्नेवाला लौरे। अनि हाम्रो ल के बन्द भयो त यो त्यस्तो हो।
लङघलेबाट फर्किँदै घरको लागि एउटा पन्जा गायब भइहाल्यो, नो प्रब्लम। ल जाउँ जाउँ जाउँ, बाई बाई लङघले। भिजिट मात्र भयो आज, बसिएन है। जाम जाम त्यो माथि। हजुर हजुर, पहिलोचोटि हो हजुर। ल गाइज अब चाहिँ हामी पोखराको लागि घरको लागि हिँडेको। आइफोन नकिन्नु होला गाइज, कसले खाइदिँदो खाइदिँदो रहेछ आधा त। मेरो त अघि कसले खाइदिएको नि थाहै भएन। त्यत्रो झन् कति महँगो हालेर किनेको, लास्टमा त आधा स्याउै कसले खाइदिएछ खाइदिएछ नि, गाह्रो छ जिन्दगी।
अहिले चाहिँ हामी लङगलेबाट पोखरातिर जान लाग्यो। रात साँझ साँझ परिसक्यो। केटाहरू आउन बाँकी नै छ, कतिखेर आउँछ थाहा छैन। सायद रातै पर्छ होला। 5:26 गइसकेछ। केटाहरू आउन अझै 5-10 मिनट लाग्छ होला गाइज। हेरौँ कति बजी पुगिन्छ, रात परिन्छ होला। ल ल अब लागिन्छ गाइज, त्यही हो। सरी गाइज, भन्दा भन्दा अब रातै पऱ्यो है। झर्दा झर्दा रात पऱ्यो। फाइनल्ली हामी चाहिँ अहिले के अरे बागलुङ हाइवेमा निक्लिसकेको छौँ। अब डाइरेक्ट रात पनि एकदम पऱ्यो। अब भिडियो खिचेन नखिचेन यस्तै हो गाइज।
अब चाहिँ राख्दिनँ पर्ला गाइस, राख्दिनँ मतलब रात पऱ्यो, अब डाइरेक्ट एकैचोटि घर पुगेपछि भ्याउनु पऱ्यो भिडियो।